हेलो साथीहरू, हामी चाहिँ अहिले धरानमा छौँ है,
हाई,
श्रम संस्कृति पार्कमा। यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ, यस्तो राम्रो ठाउँ रहेछ।
म पनि यहाँ छु है।
खोलाकै किनारमै भए पनि मेहनत गर्यो भने, श्रम गर्यो भने जहाँ पनि फुल फुल्ने रहेछ भनेर उदाहरण चाहिँ दिन सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ भन्दै यहाँ हेर्नु त, तपाईँहरूलाई पनि मन पर्न सक्छ, मलाई त राम्रो लाग्यो। यहाँ हेर्नु खोला छ तर पनि ल हेर्नु धरान, तपाईँहरू पनि आउन सक्नुहुन्छ है घुम्नलाई। आज त्यति भिड रहेनछ, अरू बेला कस्तो हुन्छ त्यो थाहा भएन, तर आज त्यस्तो भिड रहेनछ र चाहिँ। त्यस पछाडि हामीलाई चाहिँ यो दाइले भिडियो बनाउनु पर्छ है बुनु भन्दै हुन्थ्यो, अब चाहिँ जाँदैछौँ। अनि के अरे मेरो च्यानल छ, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अनि फेसबुक पेज पनि वालिङ्गे छ, फलो गरिदिनु होला है। यो चाहिँ श्रम संस्कृति पार्क हो। यसमा चाहिँ आरा कहाँनिर चाहिँ थाहा छैन, अहिलेसम्म हामीले भेटाएको छैनौँ, भर्खर हिँडिरहेको छौँ। अनि जे होस् खोलाको बगरमा भए पनि राम्रो रहेछ ठाउँ चाहिँ, त्यो पनि अहिले पनि बिगारेको होला। पहिला चाहिँ धेरै भाइरलै थियो यो ठाउँ, अहिले चाहिँ अलिक अब मान्छे आउन अलिक कम भएको हो कि शनिबार मात्रै आउने हो त्यो चाहिँ थाहा भएन। आज चाहिँ कमै छ। अनि त्यस पछाडि यहाँको चाहिँ हेर्न सक्नुहुन्छ, खोलाको किनारमा खोलामै भए पनि मेहनत गर्यो भने, परिश्रम गर्यो भने चाहिँ राम्रै हुने रहेछ भन्ने चाहिँ एउटा उदाहरण हो यो भनेको चाहिँ। यहाँ हेर्नु होला, यति राम्रो सजिएको छ कि यो पनि अझै पहिरोले बिगारेको होला। हेर्न सक्नुहुन्छ अगाडि यस्तो छ चाहिँ। हामी धेरैजना थियौँ, अरू चाहिँ नआउने भनेर आएनौँ भन्दै मेरो मिनी भ्लगलाई माया गरिदिनु होला है, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, फलो गरिदिनु भन्दै बाई बाई।